साथीहरू नमस्कार। साथीहरू, हजुरहरूले कहिलेकाहीँ सोच्नु भएको छ कि छैन, यो जुन मानिस छ यो खाना नखाएर कति दिनसम्म बाँच्न सक्ला हैन? आजको भिडियो चाहिँ साथीहरू एकदमै रमाइलो हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ। आजको भिडियोमा हामी के कुरा बुझ्नेछौँ भनेपछि मान्छे चाहिँ भोको हैन कति दिनसम्म बाँच्न सक्ला हैन। ठिकै छ, हामी व्रत बसेको हुन्छौँ, व्रत त ठिक छ, हामी एक दुई दिनको लागि बसेको हुन्छौँ, ठिक छैन। कुनै व्यक्तिले 5 दिनसम्म खाना खाएन अरे हैन, ल ठिक छ, 10 दिनसम्म खाना खाएन अरे, ल ठिक छ, 1 महिनासम्म खाना खाएन अरे, उसको शरीरमा के कस्तो परिवर्तन हुन्छ हैन, शरीरमा के कस्ता कुराहरू देखा पर्छन् बिस्तारै बिस्तारै र लास्टमा हैन कसरी हो माथि पुग्छ हैन। बेसिकली चाहिँ हामी चाहिँ भोको रह्यौँ भने, हामीले खाना खान छोड्यौँ भने चाहिँ हाम्रो शरीरमा के कस्ता परिवर्तनहरू आउने गर्छ, हामी चाहिँ सिरियल्ली हैन 1-2 दिनमा के हुन्छ, 5-6 दिनमा के हुन्छ, 10-12 दिनमा के हुन्छ, 1 महिनामा के हुन्छ र लास्टमा के हुन्छ, त्यो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ। साथीहरू, हजुरलाई नै यो मान्छेले खाना खान छोडेपछि अथवा हामी चाहिँ खाना नखाइसकेपछि हाम्रो शरीरमा के कस्ता कुराहरू हुने गर्छन् यो बुझ्न मन छ भनेपछि भिडियो ध्यानपूर्वक हेर्नु होला, यसमा कुराहरू बुझ्न एकदमै आवश्यक छ है त। हुन्छ साथीहरू, त्योभन्दा भिडियो सुरु गरौँ। सुरुमा त के बुझौँ भनेपछि हामीले खाना खाएको खण्डमा हाम्रो शरीरमा के कस्ता कुराहरू हुन्छन् र पछि हामीले बिस्तारै बिस्तारै खाना छोड्दै गयौँ भनेपछि चाहिँ के कस्ता कुराहरू देखिँदै जान्छन्। सुरुदेखि बुझौँ है त। ल सुरुदेखि बुझौँ। अहिले तपाईँ घरमा हुनुहुन्छ, तपाईँको आमाले तपाईँलाई हैन मिठो भात दाल घिउ दिनुभयो अरे, खानालाई के के दिनुभयो अरे बुझौँ है साथीहरू, हेर्नुहोस्, बुझ्न एकदम आवश्यक छ है त। ल एकदमै मजा आउँछ भिडियोमा। र सुरुमा तपाईँलाई भात दिनुभयो, त्यसपछि के दिनुभयो, दाल दिनुभयो, त्यसपछि अर्को के दिनुभयो, ल ल कान्छा घिउ पनि खा भनेर घिउ दिनुभयो है त। ल ठिक छ। अब हामी जति पनि खानेकुराहरू खाने गर्छौँ यो सबै हाम्रो पेट हुँदै आन्द्रा हुँदै हैन, म आन्द्रा बनाउँछु, आन्द्रा हुँदै हाम्रो शरीरले के गर्छ, सोच्छ, सबैलाई सोच्छ है त। ल हेर्नुहोस् है त के के हुँदो रहेछ। अब यो पहिला चाहिँ खाएको कन्डिसनमा बुझौँ हैन, हामीले खाना खाएको कन्डिसनमा बुझौँ, त्यसपछि हामी बिस्तारै बिस्तारै नखाएको कन्डिसनमा बुझ्नेछौँ। अब यो भात जति पनि यो भात भन्ने कुराहरू छन्, भात रोटी हैन, यो सबै भनेको के हो, यो भनेको कार्बोहाइड्रेट हो। के हो अरे, कार्बोहाइड्रेट हो। यो कार्बोहाइड्रेट हाम्रो आन्द्रा हुँदै हैन हाम्रो चाहिँ केमा फाइनल्ली चाहिँ केमा परिवर्तन हुन्छ भनेपछि यो परिवर्तन हुन्छ हाम्रो केमा, ग्लुकोजमा परिवर्तन हुन्छ। केमा परिवर्तन हुन्छ अरे, ग्लुकोजमा परिवर्तन हुन्छ। अब जति पनि हामीले भात खाएको छौँ, रोटीहरू खाएको छौँ, यो सबै केमा परिवर्तन हुँदो रहेछ, लास्टमा ग्लुकोजमा परिवर्तन हुँदो रहेछ। अब यो ग्लुकोज कहाँ कहाँ जान्छ भनेपछि सुरुमा त यो जान्छ हाम्रो कहाँ जान्छ भनेपछि हाम्रो कलेजोमा जान्छ। कहाँ जान्छ अरे, कलेजोमा जान्छ। यो मैले कलेजो बनाएँ, यो के हो अरे, कलेजो। कलेजोलाई अङ्ग्रेजीमा के भन्छन्, लिभर भन्छन् हैन, कलेजोमा जान्छ। अब यो ग्लुकोज चाहिँ कलेजोमा गएर चाहिँ के बनाउँछ भनेपछि म यहाँ जी लेख्छु है त, मैले जी लेखेँ, ग्लुकोजलाई हामीले के लेखेको छौँ, जी लेखेको छौँ है त। यो ग्लुकोज चाहिँ हैन कलेजोमा गएर के गर्छ भनेपछि सुरुमा त यसले के गर्छ अरे, यसले गराउँछ ग्लाइकोलाइसिस गराउँछ। अब यो ग्लाइकोलाइसिस भनेको के हो भनेपछि हैन जति पनि यो ग्लुकोज छ नि, यो ग्लुकोजलाई चाहिँ टुट्ने फुटाउने काम कसले गर्छ, कलेजोले गर्छ। यसबाट चाहिँ बेसिकली हाम्रो चाहिँ हैन पाइरुवेट निक्लिन्छ, पाइरुवेटबाट चाहिँ हाम्रो टिसिए साइकल हुन्छ, त्यसपछि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुँदै चाहिँ यसबाट चाहिँ के निक्लिन्छ, एटिपी निक्लिन्छ। यो एटिपी भनेको के हो, यो भनेको करेन्सी हो, यो भनेको ऊर्जा हो हैन। हाम्रो शरीरमा ऊर्जाको स्रोत भनेको के हो, ऊर्जा भनेको के हो भनेपछि एटिपी हो। यो भनेको करेन्सी हैन, करेन्सी हो। हाम्रो जुन पैसा हुन्छ नि, पैसाले सबै सामानहरू आउँछ, त्यस्तै गरी हाम्रो शरीरको भित्रको पैसा भनेको यो एटिपी हो। योबाट चाहिँ के यो भनेको के हो भने चाहिँ ऊर्जा हो। हामी जति पनि कार्यहरू गर्छौँ हैन त्यो सबै भनेकै केबाट निक्लिन्छ, यो एटिपीले निकाल्छ है त, एटिपीद्वारा निक्लिन्छ है त। एउटा त के गर्दो रहेछ भने चाहिँ खाएको ग्लुकोजबाट चाहिँ ग्लाइकोलाइसिस हुँदो रहेछ, यो प्रक्रिया हुँदो रहेछ। यो ग्लाइकोलाइसिस भनेको चाहिँ बेसिकली ग्लाइको भनेको चाहिँ ग्लुकोज, लाइसिस भनेको चाहिँ ब्रेकडाउन हैन, ग्लुकोजको चाहिँ तोडफोड हुन्छ, ब्रेकडाउन हुन्छ र एटिपी निक्लिन्छ। यो भनेको पावर हाउस हो, हाम्रो ऊर्जाको स्रोत हो है त। त्यस्तै गरी अब यो कलेजोले चाहिँ हैन यो ग्लुकोजलाई चाहिँ हैन ग्लुकोजबाट चाहिँ हैन ग्लुकोजलाई तोडेर फोडेर एटिपी मात्र निकाल्ने होइन कि यसले बढी भएको ग्लुकोज हामीले चाहिँ के गरेको हुन्छ भनेपछि एक थाल खाने ठाउँमा मम्मीले दुई थाल दिनुभएको हुन्छ। अब एक थाल चाहिँ के हुन्छ भनेपछि ग्लाइकोलाइसिसमा परिवर्तन हुन्छ र अर्को थालको भात चाहिँ के हुन्छ भनेपछि अब स्टोर हुन्छ। के हुन्छ र स्टोर हुन्छ। स्टोर भनेको चाहिँ यहाँ चाहिँ थुप्रेर बस्छ। के को फर्ममा थुप्रिन्छ भनेपछि यो थुप्रिन्छ ग्लाइकोजिनको फर्ममा थुप्रिन्छ है त। किनभने आज तपाईँ घरमा हुनुहुन्छ, मम्मीले दुई थाल भात दिनुभएको छ मायाले, भोलि पर्सि तपाईँ बाहिर जानुहुन्छ, बाहिर त खाना पाउनुहुन्न नि, हो त्यस बेला चाहिँ युजमा आउन सक्ला भनेर तपाईँको कलेजोले के गर्छ, यसलाई के गर्छ भने चाहिँ थुपारेर राखिदिन्छ हैन। कलेजोभित्र चाहिँ यो थुप्रेर बस्छ ग्लाइकोजिन हैन, एक्सेस एमाउन्ट अफ ग्लुकोज चाहिँ हाम्रो कलेजोमा बस्छ है, बसेको हुन्छ, त्यो बुझ्न आवश्यक छ। त्यस्तै गरी कलेजोमा त यस्तो यस्तो प्रक्रिया भयो हैन। त्यस्तै गरी अब यो ग्लुकोज चाहिँ अब अर्को कहाँ जान्छ भनेपछि यो जान्छ हाम्रो एडिपोज टिस्युमा जान्छ हैन, एडिपोज टिस्यु। अब एडिपोज टिस्यु भनेको चाहिँ जहाँ हैन, एडिपोज टिस्यु भनेको चाहिँ जहाँ हाम्रो चाहिँ हैन सबक्युटेनियस फ्याट पनि भन्छौँ यसलाई हैन, त्यो लेयर हो। त्यहाँ गएर चाहिँ के हुन्छ भने चाहिँ ग्लुकोज जान्छ, त्यहाँ बस्छ, त्यो फेरि पाइरुवेटमा चेन्ज हुन्छ हैन, पाइरुवेट एसिटाइल कोएमा चेन्ज हुन्छ हैन, एसिटाइल कोएमा चेन्ज हुन्छ, त्यसको लास्टमा चाहिँ फ्याटी एसिडमा चेन्ज हुन्छ है त।
बेसिकली हैन हामीले योबाट के बुझ्यौँ भनेपछि धेरै मात्रामा हामीले भात धेरै खायौँ भनेपछि हैन, रोटीहरू धेरै खायौँ भनेपछि ग्लुकोजमा चेन्ज हुन्छ। सुरुमा त्यो ग्लुकोज टुट्छ फुट्छ, बढी भएको ग्लुकोज चाहिँ ग्लाइकोजनमा थुप्रिन्छ हैन र कलेजोले राख्छ, र त्योभन्दा पनि बढी भएको ग्लुकोज चाहिँ के गर्दो रहेछ भनेपछि हैन फ्याटी एसिडमा परिवर्तन हुँदो रहेछ। यो भनेको के हो भनेपछि हाम्रो चाहिँ फ्याटी एसिड भनेको बोसो हैन, त्यही भएर धेरै ग्लुकोज खाने मान्छे छन् भनेपछि उसको के हुन्छ, बोसो लागेको हुन्छ हैन, मोटाएको हुन्छ। किनभने चाहिँ हामीले के बुझ्यौँ भनेपछि ग्लुकोज धेरै मात्रामा केमा परिवर्तन हुँदो रहेछ, फ्याटी एसिडमा परिवर्तन हुँदो रहेछ। यो पनि बुझ्न एकदमै आवश्यक छ है त। त्यस्तै गरी अब यो ग्लुकोज त भयो, अब त्यस्तै गरी अब यो अर्को ग्लुकोज यो अर्को कहाँ कहाँ जान्छ भनेपछि यो जान्छ हाम्रो स्केलेटल मसल्स भन्नुहोस् अथवा मसल्सहरूमा जान्छ हैन, हाम्रो भेरियस मांसपेशीहरूमा जान्छ हैन, मसल्सहरूमा जान्छ। यो चाहिँ मसल्स हो हाम्रो है त, मसल्समा जान्छ हैन, मसल्समा पनि यही जान्छ हैन। ग्लुकोजलाई मैले जी लेखेँ हैन, यो हैन, यो ग्लुकोज हैन हाम्रो पाइरुवेट हुँदै टिसिए साइकल हुँदै हैन, यहाँ चाहिँ के हुन्छ टिसिए साइकल हुँदै योबाट के निक्लिन्छ हाम्रो हैन, एटिपी निक्लिन्छ। त्यस्तै गरी बढी भएको ग्लुकोज चाहिँ के हुन्छ, यहाँ पनि ग्लाइकोजिनमा बस्छ। यो पनि बुझ्यौँ हैन, मसल्समा चाहिँ यस्तो यस्तो कुराहरू हुँदो रहेछ हैन। त्यस्तै गरी अब अर्को ग्लुकोज, अब मेन बुझ्नुपर्ने कुरा कहाँ के छ भनेपछि यो ग्लुकोज जान्छ हाम्रो, यो भनेको के हो, यो भनेको हाम्रो ब्रेन हो, दिमाग हो है त। ग्लुकोज जान्छ हाम्रो दिमागमा, यहाँ चाहिँ यसले चाहिँ हैन, यहाँ पनि अब यो ग्लुकोज पाइरुवेटमा चेन्ज हुन्छ हैन, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुँदै यहाँबाट पनि एटिपी निक्लिन्छ। यसबाट बुझ्न के आवश्यक छ भनेपछि जुन हाम्रो ब्रेन जुन छ नि, जुन दिमाग जुन छ नि, दिमाग भनेको एउटा यस्तो अङ्ग हो जसलाई चाहिँ के चाहिन्छ भनेपछि ग्लुकोजको चाहिँ कन्टिन्युस सप्लाई भइरहनुपर्छ हैन। कारणवश यहाँ ग्लुकोजको सप्लाई पुगेन भनेपछि पहिले नै असर पर्ने हाम्रो अङ्ग कुन हो भनेपछि दिमाग हो। त्यस कारण चाहिँ दिमागलाई चाहिँ ग्लुकोजको सप्लाई चाहिँ रेगुलर मात्रामा भइरहनुपर्छ है त। अहिले जुन हामी भोको बस्नेवाला छौँ नि, अब हामी बिस्तारै बिस्तारै अब बिस्तारै बिस्तारै अब व्रत बस्दैछौँ है। अब त्यस बेला चाहिँ हाम्रो हैन असर पर्ने भनेकै दिमागलाई हो र यसलाई बचाउनलाई अरू अङ्गहरूले चाहिँ कस्तो कस्तो कुराहरू गर्छ त्यो बुझ्नेछौँ है त। बिस्तारै बिस्तारै आउँदैछ, नातिनु होला है त। बेसिकली अहिले चाहिँ हामी व्रत बसेको छैनौँ, अहिले चाहिँ हामी चाहिँ घरमा छौँ, टन्न खाएको छौँ। हामीले टन्न खाएको चिजहरू चाहिँ होइन भात यस्तो यस्तोमा परिवर्तन भएको छ, ग्लुकोज बनेको छ, कलेजोमा गएर बसेको छ होइन, त्यसपछि हाम्रो एडिपोज टिस्युमा गएर बसेको छ, त्यस्तै गरी हाम्रो दिमागमा गएर बसेको छ, त्यस्तै गरी हाम्रो मसल्समा गएर बसेको छ है त। त्यस्तै गरी भात मात्रै खानु भएन, तपाईँले अर्को के पनि खानु भएको छ, दाल पनि खानु भएको छ। दाल भनेको बेसिकली गेडागुडी भनेको प्रोटिन हो होइन। प्रोटिन चाहिँ केमा चेन्ज हुँदो रहेछ भनेपछि एमिनो एसिडमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ अरे? एमिनो एसिड। मैले ए लेखेँ है त, एमिनो एसिडमा चेन्ज हुँदो रहेछ। अब यो एमिनो एसिड के गर्छ भनेपछि यो एमिनो एसिड चाहिँ होइन यसको केही भाग चाहिँ हाम्रो कलेजोमा आउँछ है त, होइन कलेजोमा आउँछ र कलेजोमा आएर चाहिँ होइन विभिन्न अरू होइन नन एसेन्सियल एमिनो एसिडहरू बनाउने, प्रोटिनहरू बनाउने होइन, यस्ता यस्ता काम ट्रान्सएमिनेसनद्वारा चाहिँ यस्तो यस्तो कुराहरू गर्छ। र अर्को प्रोसेस हुन्छ डिएमिनेसन, जस कारणले चाहिँ होइन यो हाम्रो चाहिँ युरियामा यसले चाहिँ के गर्छ भने चाहिँ एमोनियालाई युरियामा परिवर्तन गरेर चाहिँ हाम्रो होइन होइन एक्सक्रिसन प्रोसेस गरिरहेको हुन्छ। ठिक छ, मोटामोटी चाहिँ रूपमा चाहिँ तपाईँले के बुझ्नुहोस् भनेपछि एमिनो एसिड चाहिँ हाम्रो कलेजोमा जाँदो रहेछ, कलेजोमा गएर चाहिँ होइन अरू थुप्रै एमिनो एसिडहरू होइन अनि त्यसपछि हाम्रो चाहिँ प्रोटिनहरू बनाउँदो रहेछ, नयाँ प्रोटिनहरू बनाउँदो रहेछ। त्यस्तै गरी चाहिँ यो एमिनो एसिड चाहिँ अरू अब कहाँ जान्छ भनेपछि अरू एमिनो एसिडहरू चाहिँ जान्छ हाम्रो मसल्समा जान्छ, एमिनो एसिड मसल्समा जान्छ र अरू के यहाँ प्रोटिन भएर चाहिँ यहाँ के गर्छ बस्छ है त, मसल्समा प्रोटिनहरू हुन्छ बस्छ, एमिनो एसिड भयो। त्यस्तै गरी तपाईँले के खानुभएको छ अर्को घिउ पनि खानुभएको छ। घिउ जुन घिउ तपाईँले खानुभएको छ यो सबै घिउ हाम्रो लास्टमा चाहिँ केमा परिवर्तन हुन्छ भनेपछि काइलोमाइक्रोन भन्नेमा परिवर्तन हुन्छ। के अरे काइलोमाइक्रोन्स भन्नेमा परिवर्तन हुन्छ। अब यो काइलोमाइक्रोन जुन छ नि, यो काइलोमाइक्रोन हाम्रो जान्छ कहाँ जान्छ भनेपछि एडिपोज टिस्युमा जान्छ। एडिपोज टिस्युमा गएर यहाँ के भएर बस्छ भनेपछि ट्राइएसाइल ग्लिसराइड भनेर बस्छ है, टिजी भनेर बस्छ। बेसिकली एडिपोज टिस्युलाई हामीले गोलो गोलोमा भित्र राखौँ है त, अलि जोकिन्छ तपाईँहरू है त। ल ठिक छ। भनेपछि यो भनेको के हो अरे, यो भनेको अहिले हामीले बुझेको छौँ, यो भनेको वेल फेड स्टेट हो है त। यो भनेको के अरे वेल फेड स्टेट। यो भनेको अहिले हामी याद गर्नुहोस् है त, अहिले हामी चाहिँ व्रत बसेको छैनौँ, भोके बसेको छैनौँ, अहिले चाहिँ हामीले टन्न खाएको छौँ। हामीले टन्न खाएको बेला चाहिँ यस्तो यस्तो कुराहरू हुँदो रहेछ होइन, कलेजोमा यसरी बस्दो रहेछ होइन, हाम्रो चाहिँ होइन सबक्युटेनियस फ्याट लेयर एडिपोज टिस्युमा यसरी बस्दो रहेछ, त्यसपछि हाम्रो मसल्सहरूमा मांसपेशीहरूमा यसरी बस्दो रहेछ, अनि दिमागमा चाहिँ ग्लुकोज चाहिँ दिमागले चाहिँ अरू अरू होइन दिमागमा अरू केही पनि जान्न, नयाँ प्रोटिन जान्छ, नयाँ यो फ्याट जान्छ, केही जाँदैन। दिमागमा जाने भनेको एउटै चिज हो, त्यो ग्लुकोज। र ग्लुकोज चाहिँ दिमागलाई चाहिन्छ चाहिन्छ होइन, रेगुलर सप्लाई भइरहनुपर्छ है त, नत्र भने दिमाग सुरुमा बिग्रिन्छ। यो त भयो हामीले खाना खाएको कन्डिसन यस्तो हुँदो रहेछ। यसले चाहिँ बेसिकली 4-5 घन्टासम्म चाहिँ एक प्रक्रिया भइरहेको हुन्छ। अब चाहिँ हामीले के गर्यौँ भनेपछि खाना खान छोडिदियौँ र अब सुरुमा हामी चाहिँ के बुझौँ भनेपछि अब हामी व्रत बस्यौँ। व्रत पनि कति दिनको बस्यौँ, एक दिनको होइन 2 दिनको व्रत बस्यौँ। अब चाहिँ हामी चाहिँ के गर्यौँ भनेपछि अब 2 दिनको हामीले के गर्यौँ, 2 डेज फास्टिङ गऱ्यौँ। अब व्रत बस्ने बेला चाहिँ हाम्रो शरीरमा के कस्तो कुराहरू हुन्छ भनेपछि अब बुझौँ है त। अब हामी व्रत बसेको छौँ, अब व्रत बसेको छौँ भनेपछि हामीले चाहिँ के गरेको छौँ भनेपछि अब भात दाल घिउ त खान पाएको छैनौँ भनेपछि यसलाई मेटिदिउँ, यसलाई मेटौँ है त। भात पनि खान पाएको छैनौँ, दाल पनि खान पाएको छैनौँ, घिउ पनि खान पाएको छैनौँ भनेपछि अब हाम्रो शरीरमा के छ भनेपछि ग्लुकोज पनि बनाएको छैन, केही पनि बनेको छैन है त। ल सबैलाई मेटौँ अब हामी, किनभने हामीले केही खाना पाएको छैनौँ। अब हामी के गर्ने रे, व्रत बस्ने रे, र व्रत बसेको छौँ हामी। र ठिक छ, अब व्रत बसेको बेला हाम्रो शरीरमा के कस्तो कुराहरू हुन्छ त्यो हामी बुझौँ। हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले केही पनि कुराहरू खाएको पनि छैनौँ, खाएको छैनौँ भनेपछि ग्लुकोज आएको छैन, नयाँ ग्लुकोज आएको छैन भनेपछि यहाँ ग्लाइकोलाइसिस पनि भएको छैन होइन, ग्लाइकोलाइसिस भएको छैन, एटिपी बनिरहेको छैन होइन। यो त भयो, ग्लाइकोजिन त छँदैछ, किनभने यसको गोदाम हो, भविष्यमा होइन यस्तै होला भनेर चाहिँ हाम्रो कलेजोले चाहिँ स्टोर राखेको छ, ग्लाइकोजिन यहाँ छ है त। यहाँ पनि ग्लुकोज छैन अब होइन, यहाँ पनि दिमागमा पनि ग्लुकोज छैन, किनभने चाहिँ अब हामी व्रत बसेका छौँ होइन, अहिले चाहिँ छैन है, अहिले आउँछ फेरि, कहाँबाट आउँछ त्यो बुझ्छौँ। त्यस्तै गरी अरू कहाँ छैन, अरू कहाँ छैन, हाम्रो सबै ठाउँ मेटे होइन। ल ठिक छ, ल अब बुझौँ, अब हामी व्रत बसेको छौँ, that is हामी चाहिँ 2 दिनसम्म हामीले केही खाएनौँ अरे। अब चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ भनेपछि अब चाहिँ मेन रोल कसको आउँछ भनेपछि यसको आउँछ, अब ग्लाइकोजिनको आउँछ। अघि नै के गरेको थियो भनेपछि कलेजोले योभन्दा अगाडि के गरेको थियो भनेपछि जति पनि हामीले कुराहरू खाएको छौँ त्यसलाई चाहिँ होइन चाहिएको मात्रालाई चाहिँ होइन हामीले चाहिँ तोडफोड गरेर चाहिँ एटिपी निकालेको थियो र उब्रेको भागलाई राखेको थियो नि त ग्लाइकोजिन होइन। हो, अब चाहिँ यो ग्लाइकोजिन अब केमा जान्छ भनेपछि होइन यसबाट ग्लुकोज निक्लिन्छ अरे होइन। बाई the process of के छ, यसको प्रोसेस के छ भनेपछि ग्लाइकोजिनोलाइसिस। यो भनेको के हो भनेपछि ग्लाइकोजिन चाहिँ टुट्ने रे, ग्लाइकोजिनोलाइसिस, ग्लाइकोजिन ब्रेकडाउन हुने रे होइन। अब यसबाट चाहिँ के हो निक्लिन्छ ग्लुकोज होइन, धेरै एमाउन्टमा ग्लुकोज निक्लिन्छ। अब यो निक्लिएको ग्लुकोज कहाँ जान्छ, यसले भन्छ दिमाग तिमी नडर हो म छु भन्छ, यहाँ जान्छ। बुझ्नुभयो? मेन समस्या भनेको हाम्रो शरीरको मेन कुराहरू भनेको चाहिँ के हो भनेपछि हाम्रो अरू अरू अङ्गहरूलाई जेसुकै होस् दिमागलाई चाहिँ पुग्नै पर्यो है त। त्यस कारणले के हुन्छ भनेपछि होइन ग्लाइकोजिन चाहिँ अब के हुन्छ ब्रेकडाउन हुन्छ। अघि नै जुन बचेको ग्लाइकोजिन थियो त्यो ब्रेकडाउन हुन्छ र ब्रेकडाउन भएर ग्लुकोजमा परिवर्तन हुन्छ र त्यो ग्लुकोज कहाँ जान्छ सिधै हाम्रो दिमागमा जान्छ र दिमागलाई बचाउँछ, दिमागलाई बचाउँछ। त्यस्तै गरी अब यो अब त्यस्तै गरी अब अर्को के हुन्छ भनेपछि हेर्नुहोस् है, यहाँ अघि नै के भएको के थुप्रिरहेको थियो हाम्रो लामो समयदेखि ट्राइग्लिसराइड थुप्रिरहेको छ नि त। अब ट्राइग्लिसराइड के हुन्छ भनेपछि ब्रेकडाउन हुन्छ। यो के केमा ब्रेकडाउन हुन्छ भनेपछि होइन यो ब्रेकडाउन हुन्छ तपाईँको फ्याटी एसिडमा ब्रेकडाउन हुन्छ, त्यस्तै गरी अर्को ब्रेकडाउन हुन्छ तपाईँको ग्लाइसेरोलमा ब्रेकडाउन हुन्छ, ग्लाइसेरोलमा ब्रेकडाउन हुन्छ है त। यो पनि बुझ्न एकदम आवश्यक छ। अब यो एडिपोस टिस्युले के गर्छ भनेपछि अब शरीरमा त के छ, बाहिरबाट त हामीले कुनै कुराहरू खाइरहेको छैनौँ, 2 दिनसम्म भोको छौँ हामी होइन। यस बेला चाहिँ हाम्रो ग्लुकागन भन्ने हर्मोन एक्टिभेट भएको हुन्छ र त्यसले चाहिँ यो ट्राइग्लिसराइडलाई अब टुटाउँछ। के केमा टुटायो भनेपछि हेर्नुहोस् है, बुझ्न एकदम आवश्यक छ। यो एउटा फ्याटी एसिडमा टुटायो, अर्को ग्लाइसेरोलमा टुटायो है त। अब यो फ्याटी एसिड एकदम इम्पोर्टेन्ट छ। यो फ्याटी एसिड के गर्छ भने यहाँ आउँछ, टान टान गर्दै आउँछ। फ्याटी एसिडले सुरुमा के गर्छ भने हाम्रो कलेजोमा जान्छ होइन। कलेजोमा गएर के गर्छ भनेपछि चाहिँ फ्याटी एसिड चाहिँ कलेजोमा गएर के गर्छ भनेपछि होइन फ्याटी एसिड चाहिँ कलेजोमा गएर चाहिँ फ्याटी एसिड केमा ट्रान्सफर हुन्छ, हाम्रो चाहिँ केमा ट्रान्सफर हुन्छ भनेपछि एसिटाइल कोएमा ट्रान्सफर हुन्छ होइन, एसिटाइल कोएमा चेन्ज हुन्छ र एसिटाइल कोए हाम्रो केमा जान्छ, टिसिए साइकलमा जान्छ र यसबाट के निकाल्छ, एटिपी निकाल्छ, ऊर्जा निकाल्छ। कलेजोले ऊर्जा पाइसक्यो, यहाँ कलेजो मक्ख पर्छ। त्यस्तै गरी अब होइन यसले चाहिँ के गर्छ भनेपछि अर्को जान्छ हाम्रो चाहिँ होइन यहाँ पनि जान्छ होइन, हाम्रो यो के छ फ्याटी एसिड यहाँ पनि आउँछ होइन, यहाँ पनि के हुन्छ भनेपछि हाम्रो चाहिँ एसिटाइल कोएमा चेन्ज हुन्छ, टिसिएमा परिवर्तन हुन्छ र यहाँ पनि के निकाल्छ, ऊर्जा निक्लिन्छ है त, एटिपी निक्लिन्छ। त्यस्तै गरी यसलाई पनि टेन्सन भएन, मसल्सलाई पनि टेन्सन भएन होइन, लिभरलाई पनि टेन्सन भएन, मसललाई पनि टेन्सन भएन, किन यहाँ के आइसक्यो हाम्रो फ्याटी एसिड आइसक्यो होइन, फ्याटी एसिड आइसक्यो र यसले चाहिँ के गरायो भनेपछि होइन यसलाई बेसिकली हामी चाहिँ बिटा अक्सिडेसन प्रोसेस भन्छौँ होइन। फ्याटी एसिडबाट चाहिँ फ्याटी एसिड एसिटाइल कोएमा चेन्ज भयो र टिसिएबाट इनर्जी निकाल्यो भनेपछि यसलाई हामी भन्छौँ बिटा अक्सिडेसन पाथवे है त। यसबाट चाहिँ ऊर्जा निक्लिन्छ। फ्याटी एसिड चाहिँ यहाँ जान पान्न है, किनभने चाहिँ ब्रेनलाई चाहिँ ग्लुकोजभन्दा अरू केही खाँदै खान्न ब्रेनले होइन, ब्रेनलाई ग्लुकोज मात्रै हुन्छ। 2 दिनसम्म ठिक छ, तपाईँ व्रत बस्नुभयो त ठिकै छ, गाह्रो त्यति बनाउन। अब कुनै कुनै मान्छे के गर्यो अरे 24 दिनसम्म फास्टिङ गर्यो र भनौँ 15-20 दिनसम्म उसले खाना खाएन अरे होइन। अब चाहिँ त्यसको शरीरमा के कस्तो कुराहरू हुन्छ त्यो बुझौँ है त। अब चाहिँ हेर्नुहोस्, अब चाहिँ के गर्छ भनेपछि अब हेर्नुहोस् है, हाम्रो चाहिँ यो मेन भनेको चाहिँ यो कलेजो, कलेजोले चाहिँ होइन बेसिकली मान्छेहरू व्रत बसेको बेला, भोकै बसेको बेला होइन एक दिन 2-3 दिनसम्म चाहिँ यसले ब्यालेन्स गरेको हुन्छ। अब कुनै कुनै मान्छे अब यहाँ त कति दिनसम्म भोकै बस्यो अरे, 14 दिनसम्म भोकै बस्यो। यसलाई चाहिँ हामी बेसिकली के भन्छौँ भने चाहिँ यसलाई भन्छौँ स्टारभेसन कन्डिसन भन्छौँ होइन। अब यस्तो बेला चाहिँ होइन कुनै मान्छे चाहिँ 15-20 दिनसम्म चाहिँ उसले खाना पाएको छैन, ऊ भोकै छ भनेपछि उसको शरीरमा के कस्तो कुराहरू हुन्छ त्यो पनि बुझौँ है त। अब चाहिँ के छ भनेपछि उसको शरीरमा चाहिँ के छ भनेपछि अब यो अघि नै जुन थियो नि यो के अरे हाम्रो ग्लाइकोजिन, त्यो पनि सिद्धिसक्छ 24 दिनसम्म त, भनेपछि अब ग्लाइकोजिन पनि छैन यहाँ, बुझ्नुभयो, ग्लाइकोजिन पनि छैन। ग्लाइकोजिन नभएपछि अब कहाँबाट अब ग्लुकोज निक्लिनु, ग्लुकोज पनि निक्लिन्न, ग्लुकोज ननिक्लेपछि अब दिमागमा पनि ग्लुकोज छैन होइन।
यो कुरा बुझ्नुपर्छ। अब चाहिँ यहाँ के प्रक्रिया सुरु हुन्छ भनेपछि हैन ग्लाइकोजिन तपाईँको कलेजोमा ग्लाइकोजिन कम्प्लिटली सिद्धिसक्यो। अब ग्लुकोज कहाँबाट निकाल्ने? ग्लुकोज त चाहियो नि दिमागलाई। अब चाहिँ यसो सोध्छ, अब लिभरले चाहिँ यो कलेजोले के गर्छ भनेपछि अब हेल्प माग्छ। कसलाई गुवार माग्छ भनेपछि एउटा एडिपोज टिस्युलाई हेल्प माग्छ, गुवार गुवार भन्छ। अनि अर्को चाहिँ के भन्छ भनेपछि मसल्ससँग हेल्प माग्छ। अब यिनीहरूले के गर्छन् भनेपछि अब चाहिँ एउटा प्रक्रिया सुरु हुन्छ क्या लिभरमा, त्यो प्रक्रियाको नाम हो ग्लुकोनियोजेनेसिस सुरु हुन्छ। अब यो भनेको के भनेपछि हैन ग्लुकोज बनाउने, न्यू भनेको नयाँ, जेनेसिस भनेको फर्मेसन। अब चाहिँ यस्तो यस्तो कुराबाट ग्लुकोज बनाउन खोज्छ नि हाम्रो कलेजोले हैन। हाम्रो कलेजोले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ है यसरी हैन, कति ब्यालेन्स गरिरहेको छ हैन। सुरुको कन्डिसनमा ग्लाइकोलाइसिस गर्यो, त्यसपछि ग्लाइकोजिनो लाइसिस गर्यो, अब चाहिँ के गर्छ ग्लुकोनियोजेनेसिस। अब यो भनेको के हो भनेपछि अब हामीले खाएको प्रोटिनहरूबाट, हेर्नुहोस् है, प्रोटिनहरूबाट र फ्याटहरूबाट चाहिँ के गर्छ अब यसले ग्लुकोज निकाल्छ। अब यहाँबाट चाहिँ अब चाहिँ बिस्तारै अब चाहिँ के हुन्छ भनेपछि अब प्रोटिन अब बिस्तारै बिस्तारै अब यो यतापट्टि आउँछ हैन। प्रोटिन अब एमिनो एसिडमा चेन्ज हुन्छ हैन। बेसिकली यहाँ चाहिँ एलानिन भन्ने हुन्छ, त्यसपछि हाम्रो ग्लुटामिन भन्ने हुन्छ, यो सबै प्रोटिनहरू हुन् हैन। यिनीहरू प्रोटिन एमिनो एसिडहरू हुन्, यो सबै अब यहाँ आउन थाल्छ हैन। त्यस्तै गरी यहाँको जुन ग्लाइसेरोल छ नि, यो पनि ग्लाइसेरोल पनि आउँछ, यो ग्लाइसेरोल पनि आउँछ। यो सबै आएर चाहिँ के गर्छन् भनेपछि हैन यहाँ एलानिन आयो हैन, अनि पछि ग्लुटामिन आयो, त्यस्तै गरी अर्को के आयो हाम्रो ग्लाइसेरोल आयो। यो भनेको के भनेपछि हैन ग्लुकोज बनाउने केबाट बनाउने भनेपछि चाहिँ हैन प्रोटिनबाट बनाउने र अर्को केबाट बनाउने फ्याटबाट बनाउने, लिपिडबाट बनाउने। हेर्नुहोस् है ग्लुकोनियोजेनेसिस हैन, नयाँ सोर्सबाट ग्लुकोज बनाइरहेको छ हैन, प्रोटिनबाट ग्लुकोज बनाइरहेको छ हैन, हाम्रो लिपिडबाट ग्लुकोज बनाइरहेको छ। त्यस कारणले यसलाई हामी के भन्छौँ ग्लुकोनियोजेनेसिस भन्छौँ। अब यसबाट पनि के निकाल्छ कलेजोले? कलेजोलाई त फाइनल्ली हैन एट the and के निकाल्नु छ अरे ग्लुकोज निकाल्नु छ। ग्लुकोज किन निकाल्नु छ? ग्लुकोज किन निकाल्नु छ भनेपछि दिमागलाई त ग्लुकोज चाहियो चाहियो है त। त्यस कारणले चाहिँ अब ग्लुकोज निक्ल्यो, अब यो जान्छ, अब दिमागमा जान्छ, यहाँ के भयो ग्लुकोज गयो, यस्तो भइरहेको हुन्छ हैन। अब चाहिँ यो प्रक्रिया चाहिँ अब खासै अब धेरै हुँदैन, किनभने प्रोटिन अब त्यति पनि टुटिरहेको हुन्न र यो पनि अलिक कम भइरहेको हुन्छ, यसले अझै पुग्दैन हैन। किनभने मान्छे कति दिनसम्म भोको छ यहाँ 24 दिनसम्म भोको छ हैन। अब अर्को प्रक्रिया सुरु हुन्छ। अर्को प्रक्रिया के सुरु हुन्छ भनेपछि जुन अघि फ्याटी एसिड जुन बिटा अक्सिडेसनमा टुटिरहेको थियो नि, अब चाहिँ के हुन्छ भनेपछि यो एसिटाइल कोए जुन छ नि, अब यो एसिटाइल कोए केमा चेन्ज हुन्छ भनेपछि किटोन बडिजमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ अरे किटोन बडिजमा चेन्ज हुन्छ। यो किटोन बडिजमा चेन्ज भएपछि अब बल्ल अब यो किटोन बडिज चाहिँ अब हाम्रो हैन ब्रेनले पनि किटोन बडिज ल्याउँछ हैन, ब्रेनले पनि किटोन बडिज ल्याउँछ हैन। त्यसपछि अब हैन हाम्रो स्केलेटल मसलले पनि किटोन बडिजहरू ल्याउँछ, त्यस्तै गरी हाम्रो हार्ट मुटुले पनि किटोन बडिज ल्याउँछ हैन। यो चाहिँ बेसिकली चाहिँ अब शरीरमा चाहिँ बिस्तारै बिस्तारै ग्लुकोजको हैन मात्रा चाहिँ कम हुँदै गइरहेको छ हैन, र जति ग्लुकोज आएको छ त्यो ब्रेनलाई पठाउँछ, अरू ठाउँमा पठाउन्न, र यसको थपमा चाहिँ के उत्पादन गर्छ अरे किटोन बडिज निकाल्छ है त। किटोन बडिज अब बिस्तारै बिस्तारै किटोन बडिज निक्लिँदै निक्लिँदै अब किटोन बडिज निक्लिन सुरु हुन्छ। यो चाहिँ कति दिनसम्म भइरहेको छ? 24 दिनसम्म भइरहेको छ। अब कोही व्यक्ति चाहिँ के गर्यो भने चाहिँ 24 दिनभन्दा पनि बढी भोगे बस्यो अरे, अथवा चाहिँ उसले चाहिँ हैन 20-25 दिनदेखि एक महिनासम्म चाहिँ उसले केही खाना पाइरहेको छैन अरे भनेपछि अब उसको शरीरमा के कस्तो कुराहरू हुन्छ त्यो बुझौँ है त। अब चाहिँ उसको शरीरमा के कस्तो कुराहरू हुन्छ भनेपछि हैन लास्टमा चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस् है, यो जति मान्छे जति स्टारभेसनमा हुन्छ, जति उसले खाना पाइरहेको हुँदैन हैन, 20-25 दिनपछि के हुन्छ भनेपछि चाहिँ उसको चाहिँ जुन लास्टमा चाहिँ के निक्लेको छ किटोन बडिज निक्लेको छ, बुझ्नुभयो। अब यो किटोन बडिज नै बिस्तारै बिस्तारै शरीरमा चाहिँ के हुन्छ कम हुँदै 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 जान खोज्छ। त्यस कारणले चाहिँ लास्टमा के गर्छ भने चाहिँ यो किटोन बडिजलाई चाहिँ हैन कहीँ पनि पठान्न हैन, यो तपाईँको स्केलेटल मसल्सहरूमा पनि पठान्न, हार्टमा पनि पठान्न, कतै पनि पठान्न। लास्टमा चाहिँ के गर्छ भने यो किटोन बडिज मात्र मात्र कहाँ पठाउँछ, हाम्रो दिमागमा मात्रै पठाउँछ। अब हैन शरीरको सबै ठाउँ अङ्गलाई बन्द गरेर अब चाहिँ किटोन बडिज कहाँ मात्रै पठाउँछ, हाम्रो दिमागमा मात्रै पठाउँछ। अब बिस्तारै बिस्तारै अब हेर्नुहोस् है, अब मान्छे चाहिँ किन अब यो कन्डिसनमा आउँछन् त हैन, डाइङको कन्डिसनमा आउँछन् भनेपछि हैन अब धेरै स्टारभेसन भयो, धेरै खाना पुगेन भनेपछि हेर्नुहोस् है तपाईँको यहाँ हैन मसल्सहरूबाट चाहिँ प्रोटिनहरू टुटिरहेको छ हैन, प्रोटिनहरू टुटिरहेको छ, त्यस्तै गरी तपाईँको फ्याटहरू पनि टुटिरहेको छ हैन, अनि किटोन बडिजहरू बनिरहेको छ। यसले गर्दा चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ के गर्छन् भनेपछि कमजोर हुँदै जान्छ, शरीरको हैन बेसिक मेटाबोलिजम डिस्टर्ब हुन्छ हैन। तपाईँको चाहिँ के हुन्छ भने भाइटल फङ्सनहरू चाहिँ डिस्टर्ब हुन्छ हैन। भाइटल फङ्सन जुन भित्रका जुन अरू अङ्गहरूले काम गर्ने हो त्यो बिस्तारै बिस्तारै छोडिदिन्छ र तपाईँको लास्टमा प्रोटिन पनि हैन हाइली डिजेनेरेसनहरू हुन्छ, तपाईँको शरीरमा ऊर्जाहरू हुँदैन, लास्टमा के हुन्छ मान्छे जान्छ है त। यस्तो यस्तो कुराहरू हुँदो रहेछ है त। यो चाहिँ बेसिकली 24 दिनपछि हैन 25 दिनपछि चाहिँ बेसिकली चाहिँ मोटामोटी रूपमा चाहिँ सकेसम्म त के गर्छ भने चाहिँ हाम्रो शरीरले के गर्छ भनेपछि चाहिँ हैन तपाईँलाई नखाएको कन्डिसनमा चाहिँ हैन सुरुमा त हैन बचायो नि त, सुरुमा हाम्रो के गर्यो सुरुमा कलेजोमा भएको ग्लुकोजहरूलाई चाहिँ तोड्यो, त्यसपछि अरूबाट ग्लुकोज बनायो। शरीरले चाहिँ बेसिकली चाहिँ प्रोटेक्ट गरिरहन खोज्छ हैन। अब मान्छेले अब हैन अब लामो समयदेखि खाना पाएन भने चाहिँ बिस्तारै बिस्तारै शरीर चाहिँ के हुन्छ भने चाहिँ कमजोर हुँदै भाइटल फङ्सनहरू डिस्टर्ब हुँदै चाहिँ लास्टमा के हुन्छ भनेपछि जान्छ है त। बेसिकली आजको यो भिडियो चाहिँ हैन बेसिकली बुझ्नको लागि हामीलाई रहर हुन्छ नि त बुझ्न, यदि हामीले खाना छोड्यौँ भने चाहिँ के कस्तो कुराहरू हुने हुन्छ होला त्यसैको लागि बनाएको हो है त। बेसिकली यस्तो हो, तपाईँ फेरि प्र्याक्टिकल नगर्नु होला, 25 दिनसम्म भोको नहुनु होला है त, गाह्रो हुन्छ होइन। तपाईँको चाहिँ इम्युनिटी पनि कम हुन्छ, अरूले पनि के गर्छ भने चाहिँ आक्रमणहरू गर्छ, थुप्रै कन्डिसनले गर्दा मान्छेको लास्टमा यो कन्डिसन हुन्छ है त। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। आशा गर्दछु कि हजुरले केही न केही त अवश्य पनि बुझ्नु होला। साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी कुराहरू पाउनको लागि र अरू थुप्रै कुराहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस सब्सक्राइब गर्नु होला साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू अथवा यस्तै मेडिकल इन्फर्मेसनहरू अरू यस्तै हेल्थ सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म दिपेश बिदा हुन्छु। हजुरहरू सुखी रहनु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त नमस्ते।